सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, श्री देवचुली मावि रजर, शिक्षण गर्ने विषय गणित विज्ञान दुवै हो। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानल मार्फत तपाईले गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन तपाईहरूको शिक्षक सेवा आयोगबाट निर्दिष्ट गरिएका पाठ्यक्रम अनुसार दोस्रो पत्रसँग सम्बन्धित रहनेछ। यहाँहरू निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel. यदि मनपर्छ भने च्यानल सब्सक्राइब, लाइक, कमेन्ट तथा सेयर गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आजको साइन्ससँग सम्बन्धित यो भिडियोको प्रश्न यस प्रकार रहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। प्राथमिक तहमा बिउको आधारमा एकदलीय र दुईदलीय बिरुवा छुट्याउन भन्ने पाठ शीर्षक शिक्षण गर्नका लागि वैज्ञानिक सिकाइका चरणहरू प्रयोग गरी एउटा परियोजना कार्य तयार पार्नुहोस् भन्ने छ। एउटा परियोजना कार्य तयार पार्नु छ। हामीले शिक्षण गर्ने परियोजना कार्यको लागि हामीले विद्यार्थीलाई दिनुपर्ने काम जुन काम छ त्यो भनेको चाहिँ बिउको आधारमा एकदलीय वा दुईदलीय बिरुवा हुन् भनी छुट्याउन पर्नेछ। हामीले जराको आधारमा छुट्याउन सक्छौँ, पातको आधारमा छुट्याउन सकिन्छ र बिउको आधारमा छुट्याउन सकिन्छ एकदलीय र दुईदलीय बिरुवाहरू। आज हाम्रो प्रोजेक्ट वर्कको जुन क्वेसन छ बिउको आधारमा भन्ने छ। हामीले साइन्टिफिक लर्निङका वैज्ञानिक सिकाइका चरणहरूलाई प्रयोग गरेर गर्नुपर्नेछ। यसको लागि जुन प्रश्नमा त्यही अनुसार हामीलाई काम दिएको छ प्रश्नले, क्रियाकलापमा मात्रै लेखौँ। क्रियाकलापमा कक्षाका विद्यार्थीका सङ्ख्या अनुसार, कक्षामा कति विद्यार्थी छन् त्यसको सङ्ख्या अनुसार उपयुक्त सङ्ख्याको समूह निर्माण गर्ने, समूह निर्माण पश्चात अवलोकन गर्न खोजेको शीर्षक र प्रक्रियाको बारेमा शिक्षकले सहजीकरण गर्ने भनेको छ। कुन विषयमा अवलोकन गर्न खोजेको हो, कुन टपिकमा गर्न खोजेको हो, त्यसको बारेमा विद्यार्थीका समूहलाई हामीले जानकारी गराउने र त्यसपछि यसका चरणहरूमा हामी प्रवेश गर्छौँ। सुरुको चरण छ वस्तु वा घटनाको अवलोकन गर्ने भनी छ। वैज्ञानिक सिकाइको चरण, त्यसमा चाहिँ वस्तु वा घटनाको अवलोकन गर्ने भन्ने बित्तिकै हामीले अवलोकन गर्नुपर्ने वस्तु भनेको बिउहरू हो। हामीले यहाँ विद्यार्थी बाबु नानीहरूलाई ग्रुपमा थुप्रै प्रकारका बिउहरू लिएर आएर कलेक्सन गरेर दिनुपर्ने हुन्छ, अथवा विद्यार्थी बाबु नानीहरू हामीले चाहिँ अलरेडी चाहिँ बिउहरू लिएर आउन भन्न सक्छौँ। हामीले लिएर आएर त्यसलाई कलेक्सन गरेर त्यसलाई चाहिँ अवलोकन गरेर दिन सकिन्छ। जसरी हुन्छ त्यहाँ बिउहरू चाहियो, त्यो बिउहरू चाहिँ विद्यार्थी बाबु नानीहरू अवलोकन गर्छन् र त्यसपछि गएर हामी दोस्रो प्रश्न गर्ने भनेको अवलोकन गरिसकेपछि विद्यार्थीले ती बिउहरूलाई देखेको आधारमा, सुनेको आधारमा अथवा चाहिँ तिनीहरूले त्यहाँ प्रत्यक्ष छामेको, खेलाएको, देखेको जुनसुकै आधारमा होस्, तिनीहरूले चाहिँ विभिन्न प्रश्नहरू सोध्न सक्ने हुन्छ र त्यो प्रश्न आफूले आफूलाई सोध्ने हो, टिचरले सोध्ने प्रश्न होइन। विद्यार्थीहरूले अवलोकन गरेपछि तिनका मनमा उब्जेका कुराहरूलाई आफूले प्रश्न मार्फत यसमा के के होला, यस्तो होला, उस्तो होला भनेर उनीहरूको जिज्ञासा व्यक्त गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा इक्जाम्पलमा यहाँ प्रश्न राखिदिएको छु। प्रश्न गरेमा विद्यार्थीहरूको समूहलाई आफूले अवलोकन गर्ने बिउहरू, आकार, बनोट, प्रकार आदिका बारेमा विभिन्न जिज्ञासा वा प्रश्न गर्न लगाउने, जस्तै सबै बिउहरू एउटै प्रकारका होलान् भनेको थुप्रै प्रकारका बिउहरू हामीले भनेका छौँ। अब थुप्रै बिरुवाका छन् त्यहाँ बिउहरू, सबै बिउहरूको प्रकार, आकार, प्रकार एउटै होला भन्ने एउटा प्रश्न। अर्को चाहिँ कस्ता प्रकारका बिउहरूमा एउटा वा दुईवटा फर्केटा होलान् भन्ने। अब हामीले एक दलीय र दुई दलीय छुट्याउनु पर्नेछ फर्केटाको आधारमा। त्यस कारणले गर्दा त्यो बिउ देख्ने बित्तिकै यसमा एक फर्केटा होला, यसमा दुई होला अथवा चाहिँ एउटै फर्केटा होला भन्ने उनीहरूले अनुमान पनि गर्नुपर्ने हुन्छ। त्यस्ता क्वेसनहरू यहाँ राखेका छन्। अब अनुमान गर्ने हामी दोस्रो अर्कोमा आउँछ। अनुमान गर्ने चरणमा माथि गरिएका प्रश्नहरूको उत्तर अनुमान गरी लेख्न लगाउने। अब यहाँ विद्यार्थीले आफूले आफूले प्रश्न गरेका छन्, सबै बिउहरू एउटै प्रकारका होलान् भनेका छन्। अब विद्यार्थीहरूको उत्तर आफूले अनुमान गर्छन्, बिउहरूको आकार, प्रकार, बनोट फरक फरक हुन्छन् भनेर, एउटै हुँदैनन्, बिउहरू फरक फरक हुन्छन् भनेर विद्यार्थीले यसको आन्सर यहाँनिर चाहिँ लेखेर राख्नेछन्, आन्सर बताउनेछन् पूर्व अनुमान गरेर। अनि अर्को प्रश्न छ, कस्ता प्रकारका बिउहरूमा एउटा वा दुईवटा फर्केटा होलान् भन्ने प्रश्न उनीहरूले आफैले गरेका थिए आफैलाई, अनि आफूले आन्सर पनि लेख्छन्।
सबै बिउहरूमा एउटा मात्रै फक्लेटा हुन्छ भनेर उनीहरूले अनुमान गर्छन्। सबै बिरुवामा एउटा मात्रै हुन्छ, दुईवटा फक्लेटा हुँदैन भनेर उनीहरूले अनुमान गर्छन्। त्यो अनुमानलाई हामीले चाहिँ परीक्षण गर्ने हो, टेस्ट गर्ने हो। मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। मिल्यो भने विद्यार्थीहरू खुसी होला, मिलेन भने त्यहाँ उनीहरूले के सिक्छन्, एउटै हुँदो रहेछन् भनेर सिक्छन्। त्यस कारणले गर्दा यो वैज्ञानिक सिकाइको चरणमा छ अनुमान गर्ने पनि। अब तथ्याङ्क सङ्कलन छ। तथ्याङ्क सङ्कलनका लागि विद्यार्थीहरूलाई सम्पूर्ण बिउहरू एक ठाउँमा जम्मा गरी फक्लेटा एक र दुईवटा हुने बिउहरू छुट्याउन लगाई तालिकामा भर्न लगाउने भनेको छु मैले। अब थुप्रै बिउहरू यिनीहरूलाई दिएका छन्, अवलोकन गरे, प्रश्न गरे, उत्तर अनुमान गरे। अब यिनीहरूले बिउहरूलाई चाहिँ हेर्छन् र त्यसलाई एउटा फक्लेटा हुने र दुईवटा फक्लेटा हुने छुट्याउँदै जान्छन्। छुट्याउँदै गएर टेबलमा भर्दाखेरि यहाँ यस्तो किसिमको पाइन्छ। बिरुवाको नाम आँप, तोरी, मसुरो, केराउ, भटमास, चना आदिको विद्यार्थीले अनुमान गरेका फक्लेटा एउटा मात्रै हो। किन भन्दा प्रश्नको यहाँ तपाईँले देख्न सक्नुहुनेछ, सबै बिउहरूमा एउटा मात्र फक्लेटा हुन्छ उनीहरूले अनुमान गरेका थिए आन्सरमा, तर अनुमान यहाँनिर फेल खाएको छ। यिनीहरूले चाहिँ दुईवटा फक्लेटा भेटेका छन्। आँप, तोरी, मसुरो, केराउ, भटमास, चनामा दुईवटा फक्लेटा भेटेका छन् भने यिनीहरूको अनुमान एउटा मात्र थियो। यहाँनिर अनुमान चाहिँ परीक्षण गर्दाखेरि फेल खाएको छ, मिलेको छैन। र यसबाट विद्यार्थीहरूले दुईवटा फक्लेटा पनि हुँदो रहेछन् भन्ने कुरा बुझ्न सक्छन्। त्यस्तै गरेर मकै, कोदो, गहुँ र जौ, मकै, कोदो, गहुँ र जौ जस्ता वस्तुहरूमा एउटा मात्रै फक्लेटा उनीहरूले फेला पारे है। जुन विद्यार्थी बाबु नानीहरूले एउटा हुन्छ भनेको थियो, एमा चाहिँ मेल खायो, एमा चाहिँ मेल खायो, माथिकोमा मेल खाएन। यिनीहरूमा मेल खाएको हुनाले उनीहरू यो मेल खाएकोमा खुसी हुन्छन् र मेल नखाएकोबाट यिनीहरूले केही कुरा सिक्छन्। यो टेबलको कुरा भयो। अब त्यसपछि हामीले तथ्याङ्क विश्लेषण गर्नु पर्यो। अब यो टेबल अनुसार टेबलले के देखायो भन्ने कुरो विश्लेषणमा आउँछ। माथिको तालिका अनुसार, यो तालिका अनुसार यहाँले हेर्नुहोला, माथिको तालिका अनुसार आँप, तोरी, मसुरो, केराउ, भटमास, चनामा दुई फक्लेटा र मकै, कोदो, जौ आदिमा एउटा फक्लेटा पाइयो भनेर यिनीहरूले चाहिँ तथ्याङ्क विश्लेषण गरियो। यो टेबलबाट के भयो, आँप, तोरी, मसुरो, केराउ, भटमास, चनामा चाहिँ दुईवटा फक्लेटा पाइयो। त्यस्तै गरेर मकै, कोदो, गहुँ, जौमा एउटा मात्रै फक्लेटा पाइयो भनेर तथ्याङ्क उनीहरूले विश्लेषण गरे। अब त्यसपछि निष्कर्ष के आयो भने माथिको तालिका अनुसार जम्मा 10 प्रकारका बिउहरू जम्मा गरिएकोमा जम्मा कतिवटा भयो, 1 2 3 4 5 6 7 8 9 10वटा बिउहरू जम्मा पारिएकोमा 6 प्रकारका बिउहरू आँप, तोरी, मसुरो, केराउ, भटमास, चना आदिमा दुईवटा फक्लेटा मात्रै पाइयो र मकै, कोदो, जौ, गहुँ, जौ आदिमा एक फक्लेटा मात्र पाइयो। त्यसकारण आँप, तोरी, मसुरो, केराउ, चना, भटमास आदि दुई दलीय बिरुवा र मकै, कोदो, जौ, गहुँ आदि एक दलीय बिरुवा हुन् भनेर यहाँ के गरियो भन्दा निष्कर्ष निकालियो। के को आधारमा? यो टेबलको आधारमा। र त्यसपछि हामीले यसलाई प्रतिवेदन तयार पार्नको लागि यसलाई हामीले रिटर्न डकुमेन्ट गराउनुपर्छ। त्यसलाई सम्पूर्ण प्रक्रियाहरूलाई लेखेर एउटा प्रतिवेदन तयार बनाएर कक्षामा प्रस्तुत गर्न लगाउनु पर्ने हुन्छ, कक्षामा प्रस्तुत गर्नुपर्ने हुन्छ। राम्रो गर्नलाई हामीले स्याबास दिएर थपरी मारेर हौसला बढाउन सक्छौँ। यसरी वैज्ञानिक सिकाइ प्रक्रिया, वैज्ञानिक सिकाइको चरणहरू, वैज्ञानिक सिकाइको चरणहरू प्रयोग गरेर हामीले परियोजना कार्य बनाउन सक्छौँ। यहाँहरूलाई परियोजना कार्य बनाउन आउन सक्छ। यो तपाईँहरूले दिने आयोगको लागि इम्पोर्टेन्ट हुनसक्छ। विशेष गरी यस्ता थुप्रै टपिक्समा यहाँले यो बनाउन कोसिस गर्नुहोला। लेसन प्लानमा हालेर बनाउन आइसकेको छ। कुनै एउटा परियोजनालाई लेसन प्लानमा राखेर गराउनको लागि 10 मार्क्समा सोधिसकेको छ। त्यस कारण यसलाई छुट्याएर नै आउन सक्छ। त्यही अनुसार यहाँले हेर्नुहोला। आजको यो विज्ञानसँगको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, यसको लागि फिडब्याक दिनुहुन मैले अनुरोध गर्न चाहेँ। यदि यहाँहरूलाई मनपर्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्दै साथीहरूलाई लिङ्क सेयर गरिदिनु होला। साथै लाइक कमेन्ट गरेर सल्लाह सुझाव पनि दिनको लागि मैले अनुरोध गर्दै अहिले म बिदा हुन्छु। नमस्कार।